साउनको 6 गते केपी ओली सरकारले विश्वासको मत लिँदैछन्, केपी ओलीले सायद पाउँछन् होला, शुभकामना पनि। र योभन्दा पहिला प्रचण्डको सरकार ढल्यो, ढलेको पनि राम्रै भयो, ठिक भयो भन्छु म त। किन भन्दाखेरि अब एमाले र कङ्ग्रेसको सरकार छ है, यत्रो ठुलो दल मिलेर गरेका छन्। अब यिनीहरूले गरेनन् भने यिनीहरू त पतन भएर जान्छन्, पहिला जस्तो छैन जमाना होइन। अलरेडी 25% पतन भइसकेको अवस्था छ भनेपछि अब जम्मा 75% बाँकी छ। अब यो रासपा र माओवादी यिनीहरूले पनि खासै काम गर्न सक्ने अवस्था हुन्थेन, किनभने सबै पावर चाहिँ एमालेको हातमा हुन्थ्यो। अब ठिकै भयो, किनभने यिनीहरू बदनाम हुन्थे झन्। अब यो एमाले र कङ्ग्रेसले सरकारमा गएर राम्रो काम गर्यो भने किन नयाँ नै चाहियो र? आवश्यकै छैन। जसरी देश बन्नु हो होइन, जनताले सुख पाउनु हो, रोजगारी पाउनु हो होइन, सुशासन आउनु हो, यति भइदियो भने यिनीहरूले राम्रो काम गर्दै यिनीहरू आवश्यकै छैन। अनि यिनीहरूले राम्रो काम गर्छन् कि गर्दैनन् भने थाहा हुन्थेन, अब सरकारमा गएपछि त थाहा हुन्छ भनेपछि यिनीहरू बदनाम भएर जान्छन्। यदि यिनीहरूले गरेनन् भने यति छिटो बदनाम हुनेवाला छन्, किनभने यहाँभन्दा पहिला नारायण काजीले चाहिँ खतरै गर्नुभएको थियो, काम देखाइराख्नु भएको थियो, यो सबै कुरामा त कम्प्लिट त कोही पनि हुँदैन। रवि लामिछाने कुरा, रवि लामिछानेले पनि दुई तिनवटा भिआइपी ठुला माछा पक्रेकै हुन्। कैलाश सिरोहिया जस्तो मान्छेलाई लर थुन्न सक्ने त कसैको आँटै आउँदैन। कैलाश सिरोहिया थुन्दाखेरि कैलाश सिरोहियाको खुट्टा ढोग्न कङ्ग्रेस सबै पुगेको थिए त्यहाँ होइन, भनेपछि त्यत्रो भइरहेको थियो। भनेपछि अब यो कङ्ग्रेसले चाहिँ अहिले रमेश लेखक हुनुहुन्छ गृहमन्त्री, उहाँहरूले त केही न केही गरेर देखाउनु पर्यो, देखाउनु भएन भने बदनाम हुन्छन्। ए यो माहौल हामी नै गराउन सक्छौँ होइन, त्यो हुनाले गऱ्यो भने फेरि राम्रै भयो, फेरि शुभकामना छ। किन भन्दाखेरि जसरी भए देश बन्नु पाउने हो, जसरी भए जनताले सुख पाउनु पर्ने हो, जहाँबाट भए पनि पाए भयो, किन नयाँ चाहियो, किन अर्को पार्टी, किन अर्का चाहिँ नयाँ मान्छेलाई किन जिताउनु पर्यो? यिनीहरूले पहिल्यैदेखि अलरेडी केपी ओली चारचोटि मन्त्री भइसके होइन, प्रधानमन्त्री भइसके, किन अर्को पाँचौँचोटि किन अर्कोलाई बनाउने, उसैलाई बनाउँदा भयो होइन। देउबा त पाँचचोटि भइसकेका छन्, किन छचोटि उसैलाई बनाउँदा भयो, अरूलाई किन बनाउने? भनेपछि त त्यो हुनाले यिनीहरूले राम्रो गर्यो भने यिनीहरूको ठिक छ, हुने नै भयो, नभए देशलाई फाइदा नै हुने भयो, भएनन् भने यिनीहरू पतन भएर जाने भयो। यो चाहिँ क्लियर कुरा के हुने भयो भन्दाखेरि अहिले यिनीहरूको परीक्षणकाल सुरु भयो। परीक्षणकाल पनि कसरी सुरु भयो भन्दाखेरि योभन्दा पहिलाकाले केही न केही अलिकति गरेकै थिए आफ्नो हैसियत अनुसार। जम्मा 3200 माओवादीले नारायण काजीले हल्लाएकै थिए, 20 सिटे 21 सिटे रासपाले पनि झन्डै झन्डै गृह मन्त्रालयले हल्लाएकै थियो। भनेपछि अब रमेश लेखक त 90 सिट 88 सिटवाला परे होइन, भनेपछि त वाउ, अब उनीहरूले त के गर्न पर्ला, गरेनन् भने देखिहालिन्छ, यहाँ तपाईँ हामीले हेरिहाल्छौँ होइन। त्यही भएर अहिलेको अवस्था चाहिँ मलाई यो सरकार ढलेको एकदमै राम्रो र खुसी लागेको छ। किन भन्दा सरकार ढलेपछि यिनीहरूको परीक्षणकाल सुरु भयो कि देश राम्रो अवस्थामा जान्छ, नभए यिनीहरू पतन भएर जान्छ। यो दुईटामा एउटा कुरा पक्कै पनि हुन्छ।